नेपाली प्यारेन्ट्स। मम्मी, म साथीहरूसँग बाहिर जान्छु नि एकछिनको लागि, होइन मम्मी, अलिकति पैसा चाहिन्थ्यो। के रे? फेरि भन त, के चाहियो रे? पैसा? भिख मागेर खा।
जा भिख मागेर खा।
नेपाली ड्याड। बाबा, मलाई बाहिर जानु थियो, अलि पैसा चाहिन्थ्यो। ए, मेरो छोरा त ठुलो भएछ है, बाहिर जाने भएछ। ओ my God. ओ बाबु, तिमी त्यहाँ मेरो गाडी थियो, त्यो पनि लगेर जाऊ न, के छ र? एहे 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 एहे। के तपाईँलाई पनि चाहिन्छ बेन 10को वाच? त हेर्नुहोस् हाम्रो भिडियो, होइन? यसले तपाईँले पाउँछ एउटा मेरो कप। आज धेरै दिनपछि पोजमा आएको।
अनि बाबु, तिम्रो पढाइ चाहिँ कस्तो जान्छ? मेरो छोरीले त 99% ल्याउँछ, स्कुलमा टप हाने पनि रहेछ। अनि दिनको कम्तीमा त 3 घन्टा पढ्छ। ए, उसले पढ्नु अझै बढाउनु पर्छ।
मलाई बाल त तपाईँको छोरीले थाहा छ, रातिको 2-3 बजेसम्म आफ्नो बोयफ्रेन्डसँग च्याटिङ गरिबस्छ। अनि ज्यादामा त्यो एक्जामको कुरा छ होइन, त्यो छापेको त्यसले। यो सबै कुरा यसको मुखमा भन्नु पाएको भए। यो थाहा छ, यसलाई भन्छ मोबाइल। र तिमीलाई थाहा छैन मलाई कि जे कुराको प्रब्लम पनि यही हुन्छ प्यारेन्ट्सको नजरमा। बाबु, अङ्कलजीले फोन गर्नुभएको छ, अङ्कलजीको हात भत्किएर यस्तो कुरा गर्दा त अङ्कलसँग यत्तिकै हात सात भत्किएछ अरे, यस्तो हाई हेलो नमस्ते भन्दै त अङ्कललाई।
हेलो बाबु, के छ?
अङ्कल, एउटा कुरा भन्नु नि तपाईँलाई। मजा आयो। बच्चाहरूको कुरा बुझ्ने प्यारेन्ट्स। ओ, यहाँ ब्लर किन छ?
गेट it, किन नेपाली प्यारेन्ट्सहरू कहिले पनि बुझ्ने हुँदैनन्।
यति पनि साँचो बोल्नु थिएन क्या। ओए, हटा हटा हटा, क्यामेरा हटा। अनि यिनीहरू चाहिँ प्यारेन्ट्सको स्पेसल वेपन। अनि मान्छेहरूले यस्तो भन्छ कि नमस्ते केटाकेटी छोराछोरीहरू, अनि फेरि म हो तिमीहरूको प्यारो खबरी राल र आज म भन्न गइरहेको छु तिमीहरूलाई प्यारेन्ट्सहरूको स्पेसल वेपनको बारेमा। नम्बर 1, मम्मीको स्पेसल र धेरै खतरनाक चप्पल। र यो चप्पल यति खतरनाक छ कि तिमीलाई तिम्रो स्कुलको आइडी कार्डको फोटो तिमीभन्दा राम्रो लाग्न थाल्छ। नम्बर 2, पेन। हाम्रो टोलतिर यो पनि अफवाह फैलिएको छ कि एकचोटि यो कसैको टाउकोमा लाग्यो भने तिम्रो टाउको रोटीभन्दा पनि धेरै च्याप्टो बन्छ। नम्बर 3, मोबाइल। यो र हाम्रो प्यारेन्ट्सको दुश्मनी त मैले भन्नै पर्दैन, कति खतरनाक र गहिरो छ। यो सबैको अन्दाजा तिमीहरूलाई छँदैछ नि। ल, भिडियो सकियो। अनि यसपालिको भिडियो पनि सानै छ, अलि धेरै नै सानो भयो यसपालिको पनि भिडियो। अनि म अर्कोचोटि ट्राई गर्छु कि अर्कोचोटि भिडियो अलिकति अझै सानो बनोस्। ल बाई।